हेलो नमस्कार, आज पनि हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। मैले यो हजुरहरूलाई ताल्चा देखाइराखेको छु। यो ताल्चाको नाम लेखेको छ यसमा। ताल्चा त्यस्तो डिटेलमा पुरै चाहिँ बनाएको छैन खासमा। यो ताल्चा चाहिँ कहाँ लागेको छ त भन्दाखेरि एउटा मुखमा लागेको छ। एउटा लेडिज मान्छेको मुखमा चाहिँ यो ताल्चा लगाएको देखिएको छ। यो चाहिँ भावचित्र हो। यसमा चाहिँ भाव व्यक्त गर्न खोजिएको हो। महिलाहरूलाई चाहिँ कति धेरैसम्म चाहिँ स्वतन्त्रता छैन, केही गर्नको लागि पनि स्वतन्त्रता छैन भन्ने सन्दर्भमा चाहिँ यो पेन्सिल आर्ट गरेको हो मैले। यो चित्रको बारेमा भन्दै गर्नुपर्दा मैले हजुरहरूलाई थोरै आफ्नो बारेमा पनि भन्नुपर्ने हुन्छ। म आफ्नो बारेमा हजुरहरूलाई केही कुरा बताउन गइरहेको छु। मेरो जन्मस्थान चाहिँ बागमती प्रदेश मकवानपुर जिल्ला हेटौडामा भएको हो। म चाहिँ सानैदेखि एकदम स्वतन्त्र वातावरणमा हुर्केको, बढेको, खेलेको, पढेको भएको कारणले गर्दाखेरि मैले जब बागमती प्रदेशबाट कर्णाली प्रदेशमा आएँ, त्यसपछि मैले चाहिँ यहाँनिर यति धेरै स्वतन्त्रताको हनन भएको देखेँ। विशेष गरी चाहिँ अझ महिलाहरूमा, महिलाहरूलाई त यहाँ केही गर्न स्वतन्त्रता नै छैन, केही गर्न अधिकार नै छैन। यो यस्तो कुण्ठित समाज, यस्तो परिवेश कुरा गरेर साध्य नै छैन। अनि त्यो परिवेशमा चाहिँ मेरो मन मस्तिष्कले बनाएको चित्र हो यो। मलाई यो कसैले ल्याएर चाहिँ मुखमा ताल्चा लगाइदिएको पनि होइन, मैले कसैलाई ताल्चा लगाइदिएको पनि होइन। यो एउटा भाव चित्र, भाव व्यक्त गर्न खोजेको हो। म चाहिँ आर्ट रिलेटेड अथवा आर्टको विधामा चाहिँ संलग्न भएको कारणले गर्दाखेरि यहाँ चाहिँ कति धेरै स्वतन्त्रता रहेनछ भन्ने कुरा चाहिँ मैले आर्ट गर्न थालेपछि झन् धेरै थाहा पाएँ। यहाँ चाहिँ चित्र बनाउँदाखेरि पनि आपत्ति, पढ्दाखेरि पनि आपत्ति, त्यसपछि कुनै पनि कम्पिटिसनमा भाग लिएर पहिलो नम्बरमा नाम निकाल्यो भने पनि सबैलाई आपत्ति, सबैलाई त नभनौँ धेरै जसोलाई आपत्ति। त्यो आपत्तिको जड के हो भनेर त्यसको अध्ययन गर्दैछु आजभोलि चाहिँ म। त्यो आपत्तिको जड चाहिँ मैले धेरै थोरै पत्ता पनि लगाइसकेँ। त्यो चाहिँ के रहेछ त भन्दाखेरि आफू कमजोर भइसकेपछि अरू अगाडि बढेको, अरूले चाहिँ केही गरेको देखिसकेपछि अब के हुँदो रहेछ त भन्दाखेरि एउटा मानव मनमा अथवा मस्तिष्कमा, दुखी मनमा चाहिँ कस्तो एउटा छाप पर्दो रहेछ त भन्दाखेरि अब यो मान्छे अगाडि बढ्यो, यो मान्छे चाहिँ यसको बारेमा चाहिँ अरूले राम्रो भन्न थाले, प्रगति हुन थाल्यो भनेदेखि चाहिँ अब म पछाडि पर्छु, म नराम्रो बन्छु भन्ने चाहिँ एउटा डर, त्रास चाहिँ यहाँको मान्छेमा अत्यधिक नै रहेछ। त्यसैलाई मैले यो व्यक्त गर्न खोजेको हो। फेरि कर्णालीमा यति धेरै, यति राम्रो सपोर्टिभ व्यक्तित्वहरू सँग पनि भेट भयो। उहाँहरूले यति सपोर्ट गर्नुभएको हुन्छ, यति राम्रो गर्नुभएको हुन्छ होइन। तर धेरै जसोको मनमा चाहिँ यो किसिमको भावहरू छ। यो भनेको चाहिँ खासमा के हो त भन्दाखेरि अहङ्कार नै हो, यो इगोको प्रतिफल नै हो। यो म जतिको राम्रो कोही पनि छैन, मैले जति कसैले पनि राम्रो गर्न सक्दैन, सबै भनेको मैले जे भन्यो त्यही मान्नुपर्छ भन्ने किसिमको यो इगोलाई चाहिँ यो चित्रले देखाउन खोजेको हो। वास्तवमा हरेक व्यक्ति चाहिँ आफआफ्नो क्षमता, आफआफ्नो प्रतिभा लिएर जन्मिएको हुन्छ, उसमा फरक विशेषता हुन्छ। हरेक व्यक्तिको फरक फरक विशेषता भएको कारणले गर्दाखेरि नै यो संसार यति राम्रो छ, यति सुन्दर हुनुको कारण पनि यही नै हो। यदि बगैँचामा एकै नासको फुल फुलेको भन्दा हामीलाई फरक किसिमको फुलहरू भयो भने चाहिँ त्यहाँ फरक आनन्द आउँछ। त्यस्तै हो, हामी पनि यो मानवरूपी बगैँचामा छौँ। हामीले यो कुरा कहिले बुझ्ने हो थाहा छैन, यो चेतनाको स्तर कहिले माथि उठाउने हो थाहा छैन। यो चित्रले चाहिँ चेतनाको स्तर माथि उठाऊ। हरेक व्यक्ति स्वतन्त्र छ, चाहे त्यो महिला होस्, चाहे पुरुष होस्, चाहे बालक होस्, चाहे बालिका होस्, चाहे वृद्ध होस्, चाहे युवा होस्, हरेकको आफआफ्नो विशेषता छ। हरेक व्यक्ति स्वतन्त्र भएर बाँच्न पाउने अधिकार छ भन्ने कुरा यो चित्रले देखाएको छ। हरेक व्यक्ति स्वतन्त्र छन्, हरेक व्यक्तिको आफ्नो अधिकार छ। मानव अधिकार भन्ने त हामीले पुस्तकमा पढेका हुन्छौँ, तर त्यसलाई चाहिँ व्यवहारमा खासै बुझेको जस्तो देखिँदैन। त्यो भाव पनि यसमा समेट्न खोजिएको छ। एउटा बोल्न खोजेको व्यक्तिलाई अथवा महिलालाई, यहाँ महिलाको चित्र देखाए पनि म एउटा बोल्न खोजेको व्यक्तिलाई चाहिँ उसलाई जबरजस्ती तैँले नबोल भनेर भन्नु यो कतिको हास्यास्पद छ कुरा होइन। यो चाहिँ वास्तवमा यो भोगाई हो, भोगाई पनि हो यो। म चाहिँ यो यस्तो खालको मानसिकता बोकेको व्यक्तिहरूलाई के भन्न चाहन्छु भनेदेखि हजुरहरूले चाहिँ एकचोटि संविधानको अध्ययन गर्नुहोस्।
त्यसपछि संविधानभित्र चाहिँ लेखिएका उल्लेख भएका मानव अधिकारहरूको अध्ययन गर्नुहोस् र स्वतन्त्रता भनेको के हो त्यसको पनि डिटेलमा अध्ययन गर्नुहोला। युट्युबमा भिडियोहरू जति पनि राखिएको छ त्यसको पनि अध्ययन गर्नुहोला। खालि कसको खुट्टा तान्ने, कसलाई दुःख दिने, कसलाई बोल्न नदिने, कसलाई कतिसम्म दुःख दिने, कतिसम्म यातना दिने भन्ने बारेमा मात्रै अध्ययन गर्नुको खासै औचित्य रहँदैन। भट्टीमा बसेर कसलाई कति कति दुःख दिने भनेर बनाएको योजनाले हजुरलाई पनि खासै माथि पुर्याउँदैन। त्यस कारणले गर्दाखेरि हजुरहरूले चाहिँ धेरै अध्ययन गर्नुहोला, चेतनाको स्तरलाई माथि उठाउनुहोला र चेतनाको स्तर माथि उठ्यो भनेदेखि कर्णालीलाई विकास गर्न खासै त्यस्तो गाह्रो पनि छैन। कर्णाली यति धेरै प्राकृतिक सम्पदाले भरिपूर्ण छ। यो कर्णाली यति सुन्दर छ कर्णाली हेर्दाखेरि नै। वास्तवमा यो कर्णाली चाहिँ केही थोरै जाने बुझेका अथवा किताब पढेका व्यक्तित्वहरूबाट नै यो कर्णाली चाहिँ सञ्चालित छ भन्ने कुरा पनि बुझिन्छ। सोझा मान्छेहरू सोझै छन्, उनीहरूलाई थाहा छैन, तर थोरै थोरै किताब पढेर म धेरै ज्ञानी छु भन्ने जस्तो मानसिकता बोकेका व्यक्तिहरूले चाहिँ यो कर्णालीलाई माथि उठ्न दिने जस्तो छाँटकाँट केही पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई म चाहिँ एउटा विनम्र अनुरोध के गर्दछु भन्दाखेरि कर्णाली हामी सबै मिलेर बनाउनु पर्छ। त्यस कारणले गर्दाखेरि आफ्नो यो अहम भावलाई त्यागेर यो इगोलाई सानो बनाएर अथवा घटाएर चाहिँ अब हामीले कर्णालीको विकासमा केही गर्नुपर्छ, हातेमालो गरेर अगाडि बढ्नुपर्छ। आउनुहोस्, मिलेर गरौँ। हरेक व्यक्तिको क्षमता अनुसार, हरेक व्यक्तिको विशेषता अनुसार उसलाई कर्महरू गर्न दिँदै जाउँ। त्यो हजुरले गर्नुभएको सहयोग सपोर्ट भोलि चाहिँ इतिहासमा एउटा पान्नामा लेखिन पनि सक्छ। त्यस कारणले गर्दाखेरि कसैलाई रोकेर रोकिन्छ भनेर नसोच्नुहोला। हत्केलाले सूर्यलाई छेकेर मैले घामलाई छेकिदिएँ, घामका किरणहरू छेकिदिएँ भनेर यो सोच्नु चाहिँ हजुरको मूर्खता बाहेक केही पनि हुन्छ जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि आउनुहोस्, कर्णाली बनाऊँ। हरेक व्यक्तिलाई आफ्नो स्वतन्त्रतामा स्वतन्त्र हुन दिउँ, रमाउन दिउँ, खुसी हुन दिउँ र त्यसबाट आएको आउटपुट सबैको लागि चाहिँ उपलब्धि नै हुनेछ। यो चाहिँ कर्णालीको भोगाई हो। कर्णालीमा आएर बसेर काम गरिसकेपछि, यहाँ बसिसकेपछि, यहाँका व्यक्तित्वहरूसँग घुलमिल भइसकेपछि, सहकार्य गर्दै जाँदाखेरि अथवा घुलमिल हुँदै जाँदाखेरि के कस्तो मनमा उब्जियो ती सबै कुराहरूलाई चाहिँ प्रतिबिम्बित गरेर बनाएको एउटा यो भावचित्र। यो भावचित्रले सन्देश के दिन खोजेको हो त भन्दाखेरि मुख्य गरी हामी सबै स्वतन्त्र छौँ, स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ। स्वतन्त्रताको अधिकार सबैसँग छ, कसैले कसैलाई पनि रोक्ने काम, हस्तक्षेप गर्ने काम नगरौँ र भन्ने नै यसको मूल आशय हो। मैले योभन्दा अगाडि हजुरहरूलाई चाहिँ स्वतन्त्रता हनन भएका अथवा स्वतन्त्रता नपाएका जस्ता थुप्रै चित्रहरू करिब करिब 6 वर्षदेखि त्यो चित्रहरू देखाउँदै आएको छु। पोहोर सालको प्रजातन्त्र दिवसको दिन चाहिँ मैले एउटा चरालाई बाँधेको चित्र देखाएको थिएँ। त्यो चरा भन्नेको चाहिँ हाम्रो मनभित्रको एउटा भाव हो। त्यो चराको स्वतन्त्रता भनेको उड्नुमा छ। चरा चाहिँ उड्न पायो भने खुसी हुन्छ भन्ने सन्देश त्यसबाट देखाउन खोजिएको थियो। र यो पटक चाहिँ यो बोल्न पायो, एउटा मान्छेको अधिकार भनेको चाहिँ उसले बोल्न पाउनुपर्छ, उसले चित्त नबुझेका कुराहरू व्यक्त गर्न पाउनुपर्छ। त्यो सुन्ने क्षमता चाहिँ जो कसैले पनि राख्न सक्नुपर्छ, न कि उसलाई जबरजस्ती होइन तँलाई बोल्न दिन सकिँदैन, त बोल्न पाउँदैन भन्न मिल्दैन। त्यो चाहिँ उसको स्वतन्त्रता हो, बोल्ने अधिकार मानव अधिकारभित्र पर्छ भन्ने कुराको ज्ञान नभएर नै होला सायद। मैले चाहिँ वर्षौँदेखि यहाँ भोगेका भोगाइहरूलाई चाहिँ चित्र मार्फत व्यक्त गर्ने क्रममा चाहिँ यो चित्र बनेको हो। यो चित्रपछि चाहिँ हजुरहरूले अब यो चाहिँ मुखमा तालचा लागेको छ, यो तालचालाई खोल्नको लागि अब के कस्ता अरू चित्रहरू बन्दै जान्छन् त्यो पनि हेर्दै जानुहोला। र कर्णाली चाहिँ स्वतन्त्र हुनुपर्छ मानसिक रूपमा, सोचाइको स्तरमा भन्ने कुरा चाहिँ यो चित्रले प्रस्तुत गर्न खोजेको छ। हजुरहरूलाई यो के कस्तो लाग्यो भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरू आगामी दिनहरूमा के कस्ता चित्रहरू अथवा आर्ट पेन्टिङ हेर्न चाहनुहुन्छ त्यो पनि लेखिदिनुहोला। र यसमा केही छ भन्नुपर्ने हजुरहरूको मनमा लागेका जिज्ञासाहरू कुराहरू छन् भने हजुरहरूले स्वतन्त्र रूपमा लेख्न सक्नुहुनेछ कमेन्ट बक्समा गएर। हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। अब योभन्दा पछाडिको नेक्स्ट चित्र कस्तो बन्छ त्यो पनि प्रतीक्षारत रहनुहोला भन्दै हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। आजलाई बिदा माग्न चाहन्छु। हजुरको दिन शुभ रहोस्। हस् त, धन्यवाद।